अब हामी दाइँ सुरु गऱ्यौँ है। म पनि निस्केको अब यहाँनिर पछार्नु पर्ने फिब्रासको दाइँमा।
यता आउनु, यता आउनु, यता आउनु, फोन छुनु हुँदैन नि।
चढ्छ नि, चढ्नु म चढिदिइहाल्छु।
होइन, परालको रास पुग्छ, परालको रास पुग्छ त्यति त।
अहिले पुग्छ त्यति त्यही भएर अहिले पराल माथि पुग्दाखेरि उसको यो त हातमै झर्छ अहिले एकछिनबाट।
यता आउनु, यता आउनु, यता आउनु।
बिहान हो कि बल गर्नु हुँदैन यस्तो बेसी बेसी दामी झर्छ। हिजो हामीले सोधेको नि यो।
सिकार फेरि आज त्यहाँ हन्टिङ फिसिङ, फिसिङमा आज फिसिङ।
के माछा मार्नु?
बुकदा सुरेन्दा कस्तान
ए पुरा भेला भइरहेको
होला, चिप्लो हुन्छ तर यति बेला
यति बेला चिप्लो हुन्छ नि।
एकछिनको जोस हो, पानीले जोस मारिदिइहाल्छ
मेरोमा भन्दा दामी झर्छ यो धान।
हाम्रो त राम्रै भयो।
सुँगुर त राम्रो पाएकै छैन।
के चाहिँ अरे?
सुँगुरको मासु राम्रो पकाएन रहेछ नि एक खालको भइसक्यो।
ए
जिब्रो त राम्रो बनायो कि सुँगुरको मासु अलिक काँचो काँचो बनायो।
तिम्रोमा हो हिजो
कराईमा मासु हालेर त साग हालेर पाक्यो भन्छ त ल।
ए भनेपछि राम्रै भएको थियो,
रमाइलो भएर आएको थियो नि। म हामी आएर सोधेको यो माथि उयो गरेर अन्त माथि धान काटेर आएर यो न्यानो सब सोधिदिएको। म त यो मान्छे तल तिमीहरू तेह्रमा जाँदैन जस्तो लागेको थियो नि त कि। मैले भनेको थिएँ अमितकोमा गएन भने चाहिँ दुईजना भएर सोरौँ, बिटा बिटा बनाएर ल्याएर आउँ खले गराउँ भनेको थिएँ कि।
आयो नि।
फेरि म चाहिँ अन्त भित्र जाने रहेछ भनेर सोचेको थिएँ होइन, घरमै काम गर्दै थिएँ,
खायो र
11-5।
मासेको बेला उकालो त आउने होइन है।
घरमै काम गर्दै थिएँ होइन। भाउजूले फोन गरेर फेरि उयो माइली भाउजू उयो जाँदैन अरे, तल जाँदैन माथि जाँदैन अरे, तिमी आइदेऊ न भन्यो कि। घरको काम घरमा एक्लै अल्छी लागिरहेको थियो कि भएर गइदिएको नि उकालो श्याम दाजुकोमा।
धानको रास हेरेर भन्सा तल पो हुने रहेछ।
ए भइहाल्छ।
छ छ नि हौ धान। अहिले त यो
छ यो मान्छेको पोहोरको बारी
धान छ
एक दुई बिटा त हो, एक दुई बिटा पनि पकाएको छैन।
अहिले त भर्खर सुरु मात्रै रहेछ, हेर न अहिले धान चाहिँ कति हुन्छ। यो खलेगरा सानो भयो उसको। मैले भने खलेगरा चाहिँ नि यस्तो डल्लो उखाल्नु पर्दो रहेछ, यस्तो सिधा होइन कि, उखाल्नु पर्दो रहेछ।
क्या
आज पस्किन्छ ढुक्क भयो। खानु गाह्रो पर्छ खले घर बनाउनु।
सबभन्दा साह्रो खलेगरा बनाउनु हो।
त्यही कारण मैले ग्राउन्डमा दिएको सिधा त्यहाँ।
ए ग्राउन्डमा हिर्काइदिएको
माथि भुवनको घर चाहिँ पराल लानु त्यसलाई नजिक यताबाट लैजाए आफै बाँधेर भनेर।
म त माटोले लिप्दै काबु भएको हाम्रो घरमा।
मेरो त माटोले लिपिरहेको छु।
एक्लै एक्लै भयो नि त, म यहाँ एक्लै गरेँ हो।
म एक्लै गरेँ खलेगरा
के चाहिँ अलग अलग छ
के चाहिँ?
खलेगरा।
अलग अलग छ नि। मेरो झन् यिनीहरूको तलै गर्दा तलै, ए तलै सजिलो नि यिनीहरूलाई।
ए तिमीहरूको चाहिँ तल नै हो।
गोठ तलै छ, गोठ तलै त छ,
गोठ तलै छ, तलै सजिलो नि।
गोठ पनि तल। अब कहाँ बिटा पनि गर्नु अन्त बिटा कहाँ त्यहाँ माथि लिएर फेरि पराल तल कहाँ पुऱ्याउनु।
आएको छैन मजाले।
बिटा गऱ्यो कुन्यु राख्यो
आउँछ क्या तिनीहरू।
पुरा माथि राखेर बिहान
हजुर बजारे दाइरे, बजारे दाइरे आएको छैन।
अरू नै
योपालि कन्ट्र्याक्टरहरू बोलाएको छैन सुन्दा।
छैन।
बोलाउँदैन पनि काममा
काममा पनि फोन गर्दै
ठिकै छ, खेती नै गर्नुपर्छ हौ। कति उकालो जानु
हुन त हो कि
हुँदैछ नि हौ।
हुनु त हो कि बाँदरले दिँदैन नि त, गर्दा त हुन्थ्यो नि।
त्यो चाहिँ राम्रो छ है।
उकालो काम भएन भने चाहिँ
है
हुन्छ नि हौ।
हजुर।
वाक्कै हुन्छ उकालो जानु अन्त डेली। आमामा।
बेसी हो।
अँ बाटोमा बेसी जानुहोस् कि।
अलिक ल्याउँ भाइ, त्यस्तो जग्गा छैन।
हात लगा, हात लगा।
हो
अँ बस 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 बस। यसलाई यतिमा आफ्नो आफ्नै झारेको।
बिहानै बल गर्नु थियो केटाहरू, बिहान
भेना अन्त जोत्नु चाहिँ भ्याउँदैन।
निकै पो रात पर्छ है।
कहिलेसम्म गएको छ तपाईँको?
यता सब्जी लाउनै छ।
आफ्नोमा कति लाग्छ? लाग्छ होला 15-20 दिन है। त्यहाँदेखि अरूकोमा जान्न, अरूको पनि जानुहुन्छ होला नि त।
यहाँ सोध्ने त्यो छजना।
अलिअलि जान्छु, त्यो साह्रै त जान्न।
ए हाम्रो पनि अलिअलि सब्जी लगाउने त्यही त फिक्रासलाई भन है भनेको खोइ।
कस्तो पिरो लागेको
योपालि गोरु छैन नि हाम्रोपट्टि त।
सब्जी
हजुर
यहाँनिर पनि नल्याउने अरे, ल्याउँदैन अरे यहाँनिर,
त्यही त भनेको त,
ल्याउ न भनेको नि।
अब अरू तिमी बल गर।
म गरिदिन्छु। एउटा कुखुरा धरी त नपाउने भयो।
घाँस खानु परेको छ।
होस्, बरु बाँच्दै राखिदिन्छु त्यो। बाँदरले खाइहाल्छ।
बाँदर कति धपाउने है।
आम्मामा, फेरि जाँदैन घुमेर हाम्रैतिर मात्रै आउँछ।
योपालि राजेन दाकोमा क्याम्बोकोमा पुग्नु पाएको छैन नि बाँदरहरू, मुजुरहरू।
पुगेको छैन नि। उयो क्यामेरा कहाँ पुगेको छ?
जोजोकोमा त पस्यो,
अँ जोजोमा पस्यो, त्यहाँबाट खेलेर त ओह्रालो झरेपछि त कहाँ पस्यो त अन्त?
काम भन्छ त ठिकै छ कि, काम सकेपछि यस्तो घाँडो हुन्छ यो गोरु।
बेचिदिइहाल्यो।
बेच्नु नि फेरि दाम पाउनु पऱ्यो नि।
अलिक गोरु त बिक्दैन रहेछ।
बिक्दैन बिक्दैन,
खै के हो के हो, अहिले त बाछा बाछीले भर्छ क्या हो गोर्खान।
यत्रो यत्रोहरू पुरा हुन्छ।
फेरि त्यही त सजिलो चलाउनु।
यो कोरै बेच्ने भनेर कोरै गोर्खाने बोलाएको आएर
यिनीहरूको त्यत्रो ठुल्ठुलो गोरु त अन्त कतिमा बेच्यो अरे? 35,000।
37
अन्त अन्त कहाँ हुन्छ, कसरी हुन्छ?
ए अहिले अनलाइन गरेर माल थुप्रो छ भन्छ। अँ
मान्छे पनि हान्यो है।
गोर्खानेले लग्यो।
बरु हारी जिते नि, बरु नि अलिक राम्रो खालको गाई नै, गाईमा चाहिँ फाइदा छ।
योपालि गोरुमा दाम यहाँनिर त भेटेछ है।
उसको त अन्त बलियो थियो नि त,
कहाँ यिनीहरूको पनि बलियो थियो नि उयो त, रिसले बेची पठाएको नि यिनीहरूको त।
त्यो भएर यहाँनिर त जोत्ने नै लगेको हो नि त।
अँ जोत्नेले भन्छ दाम दियो, जोत्नेले चाहिँ दाम दिएन।
जोत्नेले लगेर
तर उनीहरूले चाहिँ त्यो जिउ हेरेर मात्रै लग्यो कि, एकताल जोत्दा चाहिँ
अब
परम्पराको खुट्टा ठुल्ठुलो छ नि, गर्छ नि।
कति भेट्यो त्यो मान्छेको?
52,000।
52 दिएको? ल त
सबसे हाइएस्ट बेच्ने नै याम हो। सेकेन्ड हाइएस्ट म हो।
कतिमा रहेछ?
मैले 35-47 हजार।
45।
त्यो लग्यो नि हौ गजेन्द्र दाजुले, पूर्णले लगेको क्या हो।
माथि लगेको
त्यो
तिनीहरूले कति बेच्यो याद छ फेरि त्यो गोरु?
आम्मा हो
योपालि हिजो अस्ति त बेचेको, अस्ति त्यो कति 65 कि कतिमा बेच्यो अन्त?
हो छैन।
त्यत्रो खेत जोतेर पनि
कसरी त्यस्तो दाम पायो
भात त रातो हुन्छ हौ यो त।
साह्रो बलियो थियो अन्त त्यो गोरु,
भेडा कम्ती छ।
यो मेरोमा राम्रो चाहिँ यस्तो
फेरि सुटो थियो नि त्यो गोरुहरू।
आज आनन्दले उकालो जानु कसैलाई भनेन।
अँ
कम्युनिटीहरूमा को सागर दाजु को आउँछ अरे? के भन्छ जाने
65 कि कतिमा बेच्यो अन्त त्यो
कहाँनिर अरे?
कम्युनिटीहरू।
तैँले बेचेको गोरु पूर्ण दाजुले?
आधा पुरुन्देली जाउँ भन्यो भने पनि जान्न हौ म त। बुनेलाई त पस्नु पनि नदिएको अरे नि गोजेनकोमा।
तल किन